सबैभन्दा पहिले तपाईहरुले आफ्नो विद्यालयको इमिस आइडी र पासवर्ड राखेर खोल्नुहोस्। खोलिसके तपाईँले यस्तो खालको इन्टरफेस देख्नुहुनेछ। त्यसपछि तपाईँहरू यहाँनिरबाट स्टुडेन्ट रेकर्डमा जानुहोस्।
यदि तपाईहरुले कुनै विद्यार्थीलाई ट्रान्सफर गर्नुपर्ने थियो, पास एन्ड ट्रान्सफर थियो अथवा ड्रप्ड गर्नुपर्ने थियो अथवा पास मात्रै गर्नुपर्ने थियो, तर तपाईँले अर्को गरिदिनु भयो, पास गर्नुपर्नेमा पास एन्ड ट्रान्सफर गरिदिनु भयो, कुनै गरिदिनु भयो भने त्यो अवस्थामा यो सच्याउन सकिन्छ। सच्याउनलाई तपाईँले यहाँनिरबाट जस्तै ट्रान्सफर गर्नुभएको छ भने ट्रान्सफर लिस्टमा जानुहोस् र त्यो विद्यार्थीको जुन कोड रहेको हुन्छ स्टुडेन्ट कोड, त्यो कोडलाई तपाईँले कपी गर्नुपर्ने हुन्छ। तपाईँले स्टुडेन्ट कोड चाहिँ कुनै पनि ठाउँबाट कपी गर्न सक्नुहुन्छ। तपाईँले पहिलो वर्षको हेरेर त्यहाँबाट पनि कपी गर्न सक्नुहुनेछ। अब यसरी कपी गर्नुहोस्। कपी गरेपछि यो ट्रान्सफर अप्सनमा हामीले राख्नुपर्ने थिएन, हामीले पास मात्रै गर्नुपर्ने थियो, तर पास एन्ड ट्रान्सफरमा हामीले गरेका थियौँ, यसलाई सच्याइरहेका छौँ। अब यहाँ तल एउटा अप्सन रहेको छ अन्डु भनेको छ, अपग्रेड, अन्डु अपग्रेड। अन्डु अपग्रेडमा क्लिक गर्नुहोस् र माथि यहाँनिर स्टुडेन्टको जुन कोड रहेको छ त्यो कोडलाई यहाँनिर पेस्ट गर्नुहोस् अथवा तपाईँले टाइप गर्नुपर्ने हुन्छ। त्यहाँ टाइप गरेपछि साइडमा यहाँनिर लोड भन्ने अप्सन जो देखाएको छ लोडमा क्लिक गर्नुहोस्। त्यो विद्यार्थीको सम्पूर्ण डेटा देखिन्छ यहाँनिर के भएको छ भन्ने कुरा, जस्तै यहाँनिर पास एन्ड ट्रान्सफर भएको छ। अब यसलाई क्यान्सल गर्नको लागि तपाईँले यहाँनिर तल जुन दिएको छ अन्डु अपग्रेड भन्ने सिस्टम अथवा यहाँनिर बटन तपाईँले देख्न सक्नुहुन्छ, अन्डु अपग्रेड। तपाईँले अब अन्डु अपग्रेडमा क्लिक गरिदिनुहोस्। अन्डु अपग्रेडमा क्लिक गर्दा बित्तिकै यहाँनिर प्रोसिड गर्नुहोला, यो अन्डु भएको छ। अब त्यसपछि अब तपाईँले यसलाई सच्याउनको लागि अब फेरि के गर्नुहोस् भने अपडेटमा जानुहोस्, पुनः अपडेटमा जानुहोस्। यहाँनिर अपडेटमा मैले क्लिक गरिरहेको छु। अपडेटमा गइसकेपछि कति कक्षाको विद्यार्थी हो त्यो कक्षालाई यहाँनिर सिलेक्ट गर्नुहोस्। जस्तै मैले यहाँनिर सिलेक्ट गरेको छु र साइडमा लोडमा क्लिक गर्नुहोस्। लोडमा गर्दा बित्तिकै यहाँनिर अन्य सम्पूर्णको अपडेट भएको छ भने यसको जुन अन्डु गरेका छौँ हामीले उसको यहाँ देखाएको छ। अब यहाँनिर पास्टमा छ भने अथवा तपाईँले कुनमा राख्न चाहनुभएको छ, अघि पास एन्ड ट्रान्सफर थियो भने अहिले मैले पासमा राखेर टिक लगाएको छु र सेभमा क्लिक गरेको छु। अब यसपछि के भयो भने यहाँनिर पासमा मात्रै यो सेलेक्ट भएको छ, त्यो व्यक्तिको ट्रान्सफर लिस्टमा देखाउने छैन, तपाईँकै स्कुलमा त्यसलाई पास भनेर त्यहाँ देखाइनेछ। अर्को कक्षाको लिस्टमा तपाईँले यसलाई अपग्रेड गर्न सफल हुनुभएको छ। यसै गरी तपाईँले पनि कुनै पनि विद्यार्थीको रेकर्डलाई अन्डु गर्न सक्नुहुन्छ र पुनः त्यसलाई पास अथवा चाहिँ पास एन्ड ट्रान्सफर अथवा ड्रप अथवा डबल प्रमोटेड जे गर्नुपर्ने हो त्यो पनि गर्न सक्नुहुन्छ। हवस् त, धन्यवाद।